स्क्रिन सो भएको छ?
Yes ma'am, भर्खर।
ल, हिजो हामीले चाहिँ रियाक्सन पढिरहेको थियौँ, फेट अफ कार्बोकेटाइन। ल, अब त्यसपछि चाहिँ स्टेबिलिटीमा जाऊँ है, कार्बोकेटाइनको स्टेबिलिटी, स्टेबिलिटी अफ कार्बोकेटाइन। त्योभन्दा अगाडि यहाँ एउटा हेर्नुहोस्, यो जुन रिअरेन्जमेन्ट पढिरहेको थियौँ, यहाँ चाहिँ के को सिफ्ट भएको थियो, मिथाइलको सिफ्ट भएको थियो। यो 1 डिग्री कार्बोकेटाइन थियो। स्टेबल कार्बोकेटाइन फर्मेसन गर्न हामीले चाहिँ मिथाइल सिफ्ट गरेका थियौँ। यसलाई 1 पोजिसन, यसलाई 2, यहाँ चाहिँ 1, 2 मिथाइल सिफ्ट भनेर भनिन्छ। अब अर्को यो तलपट्टिको यो जुन मैले अहिले भर्खरै बनाएको छु यो कार्बोकेटाइन, यो चाहिँ कुन डिग्री कार्बोकेटाइन हो? अब यो केसमा कार्बनको पोजिटिभ चार्जवाला कार्बन दुईवटा कार्बनसँग अट्याच छ भनेपछि यो 2 डिग्री कार्बोकेटाइन। अब सबसे मोर स्टेबल कार्बोकेटाइन भनेको हाम्रो 3 डिग्री कार्बोकेटाइन हो, यदि अल्काइल ग्रुपलाई हेर्ने हो भने चाहिँ। अब यो केसमा हामीलाई 3 डिग्री पार्नु छ भने के गर्ने, अब यहाँ यो हाइड्रोजनलाई बोन्ड बोकेर यता जा भनेर पठाइदिनु यो वाला कार्बनमा। अब यस्तो भयो भने चाहिँ यसलाई भनिन्छ 1, 2 hydride shift. Hydride shift के चाहिँ हाइड्राइड सिफ्ट, के चाहिँ अल्काइल सिफ्ट गरेर कार्बोकेटाइनलाई लेस स्टेबलबाट मोर स्टेबल बनाउन सकिन्छ है। H3C C CH3, अब यो वाला कार्बनमा पोजिटिभ चार्ज आयो, यहाँ CH2 हुने भयो अनि CH3, यसलाई भनिन्छ 3 डिग्री कार्बोकेटाइन। कार्बनको पोजिटिभ चार्ज तिनवटा कार्बनसँग अट्याच छ, which is more stable. ल, अब नेक्स्टमा जाऊँ स्टेबिलिटी अफ कार्बोकेटाइन। ल, अब कार्बोकेटाइनको स्टेबिलिटी अर्डर मैले हिजो भनिसकेका थिएँ। The stability of carbocation follows the following order. Following order. अब त्यही अर्डर लेखिदिनुस्। ल, यसलाई भनेको थियो tertiary butyl carbocation, tertiary butyl carbocation. यो भनेको आइसोप्रोपाइल कार्बोकेटाइन र यो इथाइल कार्बोकेटाइन, इथाइल कार्बोकेटाइन र यो चाहिँ मिथाइल कार्बोकेटाइन। अब यो स्टेबिलिटी त भन्यौँ, अब के चाहिँ लजिक हुन सक्छ, के के फ्याक्टरले एफेक्ट गरेर यो चाहिँ मोर स्टेबल टर्सरी ब्युटाइल चाहिँ अनि मिथाइल चाहिँ किन चाहिँ लेस स्टेबल भएको, त्यो कुरालाई एक्सप्लेन गरौँ। The stability of carbocation, the stability of carbocation is governed by several factors.
अब फर्स्टमा लेख्नुहोस् इन्डक्टिभ इफेक्ट। इन्डक्टिभ इफेक्ट। अब इन्डक्टिभ इफेक्ट भनेको थाहा छ कि छैन? यो चाहिँ के हुन्छ त, जस्तो हामीसँग यही हिजो देखाएकै अल्काइल हेलाइड छ भने CH3Cl छ भने अब यहाँ चाहिँ यो जुन हेलोजन छ नि, त्यो हेलोजन चाहिँ मोर इलेक्ट्रोनेगेटिभ भयो, दुइटै इलेक्ट्रोन आफूतिर सिफ्ट गर्यो, नेगेटिभ यो पोजिटिभ। अब यो भनेको त यो दुईटा इलेक्ट्रोन, यो एउटा मात्रै बोन्ड देख्यो भने हामीले यसलाई के भन्ने, सिग्मा बोन्ड भन्ने। अब यो इन्डक्टिभ इफेक्ट भनेको चाहिँ अब डिफाइन गर्दाखेरि चाहिँ permanent displacement of sigma electron to the from one atom to another atom, from one atom to another atom अथवा ग्रुप भन्न नि मिल्छ है। अनि अर्को अब यसमा यो जुन क्लोरिन यो मोर इलेक्ट्रोनेगेटिभ भएपछि यसले त इलेक्ट्रोन तानिरहेछ नि, भनेपछि यो चाहिँ हाम्रो इलेक्ट्रोन विथड्रोइङ ग्रुप हो, इलेक्ट्रोन विथड्रोइङ ग्रुप। अब अर्को भनेको जस्तो यो कार्बोकेटाइनकै केसमा हेर्ने हो भने C plus CH3 CH3 hydrogen, अब यस्तो छ नि। अब यो केसमा चाहिँ यो हाम्रो मिथाइल ग्रुप, यो मिथाइल ग्रुपले चाहिँ के गर्छ, यो कार्बनको पोजिटिभ चार्ज इलेक्ट्रोन चाहिरहेको छ, यसलाई डेफिसियन्ट छ। अब यहाँ इलेक्ट्रोन दिनलाई चाहिँ अब यसले के गर्छ भन्दा यो मिथाइल ग्रुपले चाहिँ इलेक्ट्रोन प्रोभाइड गर्छ यो पोजिटिभवाला कार्बनलाई। त्यस्तै गरी यतापट्टि पनि अर्को मिथाइल ग्रुप छ, त्यसले पनि यो पोजिटिभवाला कार्बनलाई इलेक्ट्रोन दिने काम गर्छ है। ल अब यस्तोवाला ग्रुपलाई जुन डोनेट गरिरहेछ नि हो, त्यहाँ चाहिँ त्यसलाई चाहिँ भनिन्छ electron donating group, electron donating group. अब यदि चाहिँ इलेक्ट्रोन विथड्रोइङ ग्रुप छ कम्पाउन्डभित्र भने त्यसलाई चाहिँ त्यसमा चाहिँ plus I sorry minus I effect लागेको हुन्छ, minus I effect, negative inductive effect. र यदि चाहिँ कम्पाउन्डमा इलेक्ट्रोन त्यो सिस्टममा चाहिँ प्रोभाइड गरिराखेको छ भने त्यसलाई चाहिँ के भनिन्छ, त्यसमा चाहिँ प्लस I effect लागेको छ भन्ने बुझिन्छ। अब जस्तो हाम्रो यो बेन्जिनको रिङ छ, यो बेन्जिनको रिङमा ओके यहाँ चाहिँ CH3 छ ल। अब यसलाई चाहिँ के भनेर मान्नुहोस्, यो CH3 भनेको ग्रुप है, अनि तलको यो बेन्जिनको रिङ चाहिँ सिस्टम। अब यदि ग्रुपले चाहिँ सिस्टमलाई इलेक्ट्रोन डोनेट गरिरहेको छ, इलेक्ट्रोन दिइरहेको छ भने यति बेला कुन इफेक्ट लाग्छ, plus I effect, plus inductive effect. अब अर्को हेर्नुहोस्, यदि यही बेन्जिनकै रिङमा अब हामीले यहाँ चाहिँ NO2 group लाग्यो भने, अब यो NO2 भनेको इलेक्ट्रोन विथड्रोइङ ग्रुप हो। विथड्रोइङ ग्रुप भनेपछि यो बेन्जिनको पाई इलेक्ट्रोन जुन छ रिङभरि घुमिराख्ने, यो पाई इलेक्ट्रोन नै यसले चाहिँ के गर्ने रहेछ, तान्ने रहेछ, आफूतिर तान्ने रहेछ। भनेपछि यति बेला चाहिँ यो ग्रुप भयो NO2 भनेको, त्यसै गरी यो बेन्जिनको रिङ सिस्टम। अब यहाँ चाहिँ ग्रुपले के गरिरहेको छ त, ग्रुपले चाहिँ सिस्टमबाट इलेक्ट्रोन चाहिँ निकालिरहेछ। ओके, सिस्टमबाट इलेक्ट्रोन चाहिँ निकालिरहेछ भने यस्तो बेलामा चाहिँ के लाग्छ, माइनस I effect लाग्छ। अब कसरी चाहिँ छुट्याउने हामीले चाहिँ इलेक्ट्रोन विथड्रोइङ र डोनेटिङ भनेर है। अब यहाँ चाहिँ हाम्रो चाहिँ यो जुन CH3 छ नि, त्यो ग्रुपलाई चाहिँ अब रिप्रेजेन्ट गर्ने त्यहाँ चाहिँ दुईवटा एटम छ, एउटा कार्बन छ, अर्को हाइड्रोजन छ। अब यदि कार्बन र हाइड्रोजनमा कुन चाहिँ मोर इलेक्ट्रोनेगेटिभ, जस्तो इलेक्ट्रोनेगेटिभिटीको अर्डर चाहिँ धेरै इलेक्ट्रोनेगेटिभिटी नेगेटिभ एटम चाहिँ फ्लोरिन, त्यसपछि अक्सिजन, त्यसपछि नाइट्रोजन अनि कार्बन, त्यसपछि बोरोन र लास्टमा चाहिँ हाइड्रोजन। यो पिरियडमा है, पिरियडमा चाहिँ इलेक्ट्रोनेगेटिभिटीको अर्डर यो हुन्छ। अब यहाँ हेर्ने भने दुईटा एटम छ नि, कार्बन र हाइड्रोजन, एउटा यो फर्स्ट एटम अर्को सेकेन्ड एटम। यदि चाहिँ यो कम्पेयर गर्दाखेरि हाइड्रोजन भन्दा मोर इलेक्ट्रोनेगेटिभ कुन छ, यो कार्बन चाहिँ मोर इलेक्ट्रोनेगेटिभ छ भनेपछि यसले के गर्ने भयो? इलेक्ट्रोन चाहिँ डोनेट गर्ने भयो है, इलेक्ट्रोन डोनेट गर्ने भयो। यदि चाहिँ यो सिस्टमसँग मतलब डिरेक्टली अट्याच भएको एटम मोर इलेक्ट्रोनेगेटिभ छ भने त्यो सधैँ के हुन्छ? डोनेटिङ ग्रुप हुन्छ। ल अब अझै अर्को एउटा इक्जाम्पल हेरौँ। जस्तो हामीसँग यही बेन्जिनकै रिङमा सिस्टममा यो एनिलिन जोडिएको छ अरे, NH2 group जोडिएको छ अरे, यो ग्रुप भयो। अब दुईटा एटमलाई कम्पेयर गर्ने, यो नाइट्रोजन र हाइड्रोजनमा कुन चाहिँ more electronegative? Nitrogen more electronegative भनेपछि यसले चाहिँ के गर्छ?
Nitrogen.
सिस्टमसँग डिरेक्टली अट्याच भएको जुन एटम छ त्यो चाहिँ मोर इलेक्ट्रोनेगेटिभ छ। मोर इलेक्ट्रोनेगेटिभ छ भने यो पुरै होल यो NH2 group के भयो? इलेक्ट्रोन डोनेटिङ ग्रुप है। त्यस्तै गरी फेनोलको केसमा हेर्न सक्नुहुन्छ, फेनोलको केसमा पनि त्यस्तै। ल फेनोलमा पनि हामीसँग यहाँ OH ग्रुप छ। अब अक्सिजन र हाइड्रोजनमा अक्सिजन मोर इलेक्ट्रोनेगेटिभ भनेपछि यसले के गर्ने भयो? इलेक्ट्रोन डोनेट गर्ने भयो। यो पुरै ग्रुप के भयो हाम्रो? डोनेटिङ, इलेक्ट्रोन डोनेटिङ अथवा इलेक्ट्रोन डोनेटिङ ग्रुपलाई चाहिँ अर्को नामले चाहिँ इलेक्ट्रोन रिलिजिङ ग्रुप पनि भनिन्छ। Electron releasing group, releasing group. अब विथड्रइङ हेर्नुहोस्, विथड्रइङमा के छ? यो नाइट्रोजन र अक्सिजनमा कुन चाहिँ मोर इलेक्ट्रोनेगेटिभ? यो सेकेन्ड एटम मोर इलेक्ट्रोनेगेटिभ छ नि, हो यो नेक्स्ट एटम मोर इलेक्ट्रोनेगेटिभ भयो भने यो विथड्रइङ हुन्छ। यसरी सेपरेट गर्ने है। त्यस्तै गरी अर्को हेर्नुहोस्, अब हामीसँग यहाँ साइनाइड लगाएको छ अरे, सिएन लगाएको छ अरे साइनाइड। अब यो केसमा कुन मोर इलेक्ट्रोनेगेटिभ एटम हो? अभियसली नाइट्रोजन भनेपछि यो सिएन कस्तो ग्रुप? इलेक्ट्रोन विथड्रइङ। यसरी छुट्याउने है, डोनेटिङ र विथड्रइङ चाहिँ यो इजी वे हो, इलेक्ट्रोन विथड्रइङ ग्रुप। ल अब सिमिलरली यो हेर्नुहोस्, कार्बोक्सिलिक एसिड यस्तो छ भने अब बेन्जोइक एसिडमा C double bond O OH। अब यस्तो भयो भने अब हामीले जताको हेरे पनि हुन्छ, यो सिस्टमसँग डिरेक्टली अट्याच भएको एटम भनेको हाम्रो कार्बन भयो। अब कार्बन त लेस इलेक्ट्रोनेगेटिभ छ के भन्दा अक्सिजन भन्दा, यो हेरे पनि भयो, यता पनि हेरे हुन्छ, यता हेरे नि हुन्छ, यता हेरे नि हुन्छ है। जता हेरे पनि अक्सिजन मोर इलेक्ट्रोनेगेटिभ छ नि सेकेन्ड एटम, भनेपछि यो पुरै पुरै कार्बोक्सिल ग्रुप के रहेछ? विथड्रइङ रहेछ। ल यसरी छुट्याउने है, इलेक्ट्रोन विथड्रइङ ग्रुप। अब जहाँ इलेक्ट्रोन विथड्रइङ ग्रुप लागेको छ कम्पाउन्डमा त्यता चाहिँ माइनस I effect so गर्छ, अनि त्यसपछि डोनेटिङ ग्रुप चाहिँ यदि छ भने कम्पाउन्डमा त्यसमा चाहिँ प्लस I effect so गर्छ। ल अब यहाँ जाऊँ यता, अब कार्बोकेटाइनको केसमा हेरौँ। ल अब कार्बोकेटाइनको स्ट्रक्चर बनाउनुहोस् भन्दा नि यहीँबाट देखाइदिन्छु है मैले। ल अब यहाँ हेर्नुहोस्, यो जुन पोजिटिभवाला कार्बन छ नि यसलाई इलेक्ट्रोन चाहिराखेको छ, यो चाहिँ अब इलेक्ट्रोन छैन भनेको पुवर भनेको हो, यसलाई चाहिँ इलेक्ट्रोनको नेसेसरी छ ल। मतलब यहाँ पोजिटिभवाला कार्बनमा अब यहाँ हेर्नुहोस्, योवाला, यो मिथाइल ग्रुप, यो मिथाइल ग्रुप, तिनवटा मिथाइल ग्रुप छ भनेपछि तिनवटै मिथाइल ग्रुप यिनीहरू त डोनेटिङ ग्रुप हो। यसले चाहिँ सपोर्ट गरिराखेको छ कसलाई त? पोजिटिभवाला जुन गरिब कार्बनलाई सपोर्ट गरेछ तिनपट्टि साइडबाट है। भनेपछि यसलाई के हुने भयो त? अलिक कम्फर्ट फिल हुने भयो नि त होइन। अब कोही मान्छे चाहिँ एकदम पुवर छ भने त्यसलाई चाहिँ सबैले अलिअलि हेल्प गरिराखेको छ भने उसलाई सपोर्ट मिल्ने भयो। अब यसलाई हेर्ने हो भने आइसोप्रोपाइल कार्बोकेटाइनलाई हेर्ने हो भने यहाँ चाहिँ मिथाइल ग्रुप, अब हाइड्रोजन भनेको त स्मल एटम भयो, यसले त केही गर्न सक्ने होइन। अब यो मिथाइल ग्रुपलाई हेर्ने हो भने दुईवटा चाहिँ के छ? डोनेटिङ ग्रुप छ, भनेपछि यसलाई अलिकति कम्फर्ट, थोरै कम्फर्ट, तर सबसे धेरै कम्फर्ट चाहिँ टर्सरीलाई। अब यहाँ हेर्ने हो भने यसलाई हेर्ने हो भने सपोर्ट गर्न के छ? एउटा मिथाइल ग्रुप छ। अब यो मिथाइललाई त छँदै छैन भनेपछि अब हाम्रो चाहिँ सपोर्ट धेरै चाहिँ कसलाई मिलेको छ? 3 डिग्री कार्बोकेटाइनलाई। त्यही भएर यसलाई चाहिँ कम्फर्ट सजिलो भइरहेको छ, त्यही भएर यो मोर स्टेबल भएको है। ल अब लेखौँ तल। ल as we know that the electron withdrawing group, electron withdrawing group, अब इलेक्ट्रोन निकालिसकेपछि कम्पाउन्डलाई स्टेबल बनाइदिने भयो। यदि कम्पाउन्डमा इलेक्ट्रोन विथड्रइङ ग्रुप छ भने चाहिँ withdrawing group make the compound unstable, Compound unstable while the electron withdrawing group, electron sorry donating लेख्नुपर्ने, while the electron donating group make the compound stable. In case of carbocation, 3 degree tertiary carbocation has 3 methyl group, 3 methyl group. अब यो भनेको डोनेटिङ अथवा रिलिजिङ ग्रुप हो, इलेक्ट्रोन डोनेटिङ अथवा रिलिजिङ ग्रुप हो, releasing group which stabilize the positive charge carbocation, positively charged carbocation. So tertiary carbocation is more stable than other carbocation. यति लेखिदिनुहोस्। ल अब यो चाहिँ हाम्रो इन्डक्टिभ इफेक्टको कुरा भयो। अब सेकेन्डमा छ, अब सेकेन्ड फ्याक्टर है कार्बोकेटाइनको स्टेबिलिटीलाई एक्सप्लेन गर्न अर्को चाहिँ हाइपर कन्जुगेसन और यसलाई चाहिँ नो बोन्ड रेजोनेन्स पनि भनिन्छ, नो बोन्ड रेजोनेन्स और यसलाई एन्किमेरिक इफेक्ट पनि भनिन्छ, एन्किमेरिक इफेक्ट। ल अब हाइपर कन्जुगेसनमा हामीसँग यस्तो छ, अब यो कार्बोकेटाइनकै केसमा हेर्ने हो भने सी हाइड्रोजन हाइड्रोजन या plus charge, C hydrogen hydrogen hydrogen. अब यो कार्बनको पोजिटिभ चार्जलाई इलेक्ट्रोन चाहिरहेको छ है। अब यहाँ के हुन्छ भन्दा अब हिजो कार्बोकेटाइनको चाहिँ स्ट्रक्चरमा हामीले त यस्तो बनाएको भ्याकेन्ट पी अर्बाइटल भनेर भनेको थियौँ। यो पोजिटिभवाला कार्बन यसै भएको होइन, यहाँको इलेक्ट्रोन पनि मतलब लुज गरेर यो पोजिटिभ भएको मतलब यो चाहिँ खाली छ। अब यता दुईटा हाइड्रोजन जस्ताको जस्तै यसरी, अनि त्यसपछि यतातिर कार्बन हाइड्रोजन हाइड्रोजन हाइड्रोजन। अब यो सिएचको जुन यो सिग्मा बोन्ड छ नि, हो यो सिग्मा इलेक्ट्रोन चाहिँ अब यो चाहिँ भ्याकेन्ट पाई इलेक्ट्रोनमा चाहिँ सिफ्ट हुन्छ क्या यसरी, हो त्यही भएर यसलाई चाहिँ के भनिन्छ सिग्मा सिग्मा। अब यहाँनिर यो इलेक्ट्रोन सिफ्ट भएपछि त मतलब अब यो त पोजिटिभ चार्ज छ, अब यो इलेक्ट्रोन यहाँ सिफ्ट भएपछि पाई बोन्ड फर्मेसन हुन्छ, दुईटा बोन्ड भएपछि एउटा सिग्मा अर्को पाई, त्यही भएर यसलाई चाहिँ सिग्मा पाई कन्जुगेसन पनि भनेर भनिन्छ। अब यहाँ चाहिँ हाम्रो यो पोजिटिभवाला कार्बनको नेक्स्ट कार्बन जुन छ त्यसलाई चाहिँ अल्फा कार्बन भन्ने, अनि अल्फा कार्बनसँग अट्याच भएको हाइड्रोजनलाई के भन्ने, अल्फा हाइड्रोजन भनेर भन्ने, यो अल्फा कार्बन। अब यो अल्फा हाइड्रोजन जति धेरै छ त्यति नै हाइपर कन्जुगेटिङ स्ट्रक्चर बन्छ। ल अब यो केसमा यो इथाइल कार्बोकेटाइनको केसमा के गर्ने, यसको हाइपर कन्जुगेसन बनाउने हो भने अब यहाँ अल्फा हाइड्रोजन कतिवटा छ हेर्नुहोस्, 3वटा अल्फा हाइड्रोजन छ। ल अब 3वटा अल्फा हाइड्रोजन भएपछि अब यसरी गर्ने, कार्बन यो एउटा हाइड्रोजन चलाएको छैन, यो हाइड्रोजन चलाएको छैन। अब हाइड्रोजन, अब एउटा सिग्मा त यहाँनिर के भयो, सिफ्ट भयो नि यता, भनेपछि यहाँ बोन्ड छैन है, त्यही भएर नो बोन्ड रेजोनेन्स भनेको। अब एचमा के आयो, इलेक्ट्रोन डेफिसियन्ट भयो, पोजिटिभ। अब अलरेडी सिग्मा थियो, अर्को बोन्ड पनि थपेपछि यहाँ पाई बोन्ड, त्यसपछि कार्बन हाइड्रोजन, यो फर्स्ट हाइपर कन्जुगेटिङ स्ट्रक्चर केही पनि छैन। त्यसपछि सेकेन्ड बनाउँदाखेरि कार्बन, अब अर्को नेक्स्ट एटम, नेक्स्ट हाइड्रोजन चलाउने, यो हाइड्रोजन अर्को सेकेन्डवाला हाइड्रोजन पोजिटिभ, यो भयो। त्यसपछि यहाँ के आयो, डबल बोन्ड CHH, यो सेकेन्ड हाइपर कन्जुगेटिङ स्ट्रक्चर। त्यस्तै गरी अर्को थर्डमा, थर्ड वेमा हाइड्रोजन कार्बन हाइड्रोजन, त्यसपछि यहाँ के छ, H plus double bond C hydrogen hydrogen, यो चाहिँ थर्ड हाइपर कन्जुगेटिङ स्ट्रक्चर। भनेपछि इथाइल कार्बोकेटाइनको कतिवटा हाइपर कन्जुगेटिङ स्ट्रक्चर बन्यो, 3। अब त्यस्तै गरेर मिथाइलको बन्छ। अब मिथाइलको हेर्ने हो भने CH3 plus, अब यो केसमा त अल्फा हाइड्रोजन नै छैन, अल्फा कार्बन नै छैन, नभए त्यसमा हाइड्रोजन पनि छैन, भनेपछि यसको चाहिँ हाइपर कन्जुगेटिङ स्ट्रक्चर बन्दैन है, नो हाइपर कन्जुगेटिङ स्ट्रक्चर। अब त्यस्तै गरी आइसोप्रोपाइल कार्बोकेटाइन सेकेन्डरीको गर्नुहोस्। अब सेकेन्डरीको केसमा कतिवटा हाइपर कन्जुगेटिङ स्ट्रक्चर बन्छ, कार्बन CH3 यहाँ CH3, त्यसपछि हाइड्रोजन, अनि हामीसँग प्लस छ, यो पोजिटिभवाला कार्बनको नेक्स्ट कार्बन भनेपछि यो अल्फा, यो पनि अल्फा, यो पनि अल्फा हो नि, एडजेसेन्ट कार्बन भनेपछि अल्फा। अब यहाँ चाहिँ total number of alpha hydrogen कति छ, टोटल अल्फा हाइड्रोजन 6, भनेपछि कतिवटा हाइपर कन्जुगेटिङ स्ट्रक्चर बन्छ, 6। ल अब यसको बनाउने हो भने सी, अब यसरी इलाबोरेट गरेर लेख्थेँ म, सजिलो हुन्छ। CHH, यहाँ पनि C H H H hydrogen plus charge. ल अब फर्स्टमा जुन चलाए पनि हुन्छ, जुन हाइड्रोजन चलाए पनि हुन्छ। ल अब मैले यतापट्टिको कार्बनबाटै स्टार्ट गरेँ है। अब के हुने भयो त हामीसँग कार्बन, ओके कार्बन, अनि माथिको CH3 अहिले चलाउँदिनँ, कार्बन, अब यहाँ हाइड्रोजन, अब एकतिर ल यहाँ बोन्ड छोडेँ, यहाँ एच प्लस, त्यसपछि यहाँ एच, त्यसपछि यो डबल बोन्ड कहाँ जाने भयो, यहाँ यतापट्टि जाने भयो, यहाँ डबल बोन्ड आउने भयो, त्यसपछि यो हाइड्रोजन, यो फर्स्टवाला हाइपर कन्जुगेसन, अर्को सेकेन्डमा फेरि त्यस्तै, अब केही छैन, ल बनाउँदै जानुहोस्। Carbon CH3 hydrogen double bond carbon, अब एकतिर बोन्ड बनायो, अर्कोतिर बोन्ड बनाउनु नबनाउने, एच प्लस हाइड्रोजन। अब अर्को थर्डमा कार्बन डबल, सरी कता डबल बोन्ड ल CH3, त्यसपछि हाइड्रोजन, अब यहाँ डबल बोन्ड आउँछ, कार्बन हाइड्रोजन हाइड्रोजन र यहाँ चाहिँ एच प्लस, यो थर्ड हाइपर कन्जुगेटिङ स्ट्रक्चर। अब अर्को नेक्स्टमा ल अब माथिको कार्बन चलाउनु पर्यो, सी CH3 hydrogen, त्यसपछि अब यहाँ double bond carbon hydrogen hydrogen H plus गरिदिनुहोस्। त्यसपछि अर्को नेक्स्टमा carbon H3C hydrogen double bond C H plus, माथि हाइड्रोजन, यता नै हाइड्रोजन। अर्को नेक्स्टमा carbon H3C hydrogen double bond C H H र एच प्लस गरेर 6वटा हाइपर कन्जुगेटिङ स्ट्रक्चर बन्छ। अब यस्तै गरेर गर्नुहोस्, आफै गर्नुहोस्। यो टर्सरी कार्बोकेटाइनको कतिवटा छ त? टर्सरी कार्बोकेटाइनमा अल्फा हाइड्रोजन कति छ? CH3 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 plus है।
अब यो केसमा यो अल्फा, यो अल्फा, यो अल्फा भनेपछि 9वटा के बन्ने भयो? अल्फा हाइड्रोजन छ, हाइपर कन्जुगेटिङ स्ट्रक्चर पनि 9 बन्ने भयो, 9 हाइपर कन्जुगेटिङ स्ट्रक्चर। अब जति हाइपर कन्जुगेटिङ स्ट्रक्चर भयो नि, यो भनेको त रिजोनेन्स जस्तै हो। अब जति रिजोनेटिङ स्ट्रक्चर चाहिँ धेरै हुन्छ त्यति नै कम्पाउन्ड मोर स्टेबल हुन्छ, त्यही भएर टर्सरी कार्बोकेटाइन चाहिँ मोर स्टेबल भएको। ल अब यसमा त्यो स्ट्रक्चर बनाएर number of alpha hydrogen is directly proportional to hyperconjugating structure. ल अब as we know that more hyperconjugation structure, more hyperconjugation, more will be the stability of carbocation, more will be the stability of carbocation भनेर लेखिदिने है, यति लेखिदिने। ल कार्बोकेटाइनको स्टेबिलिटीको कुरा गर्यो भने दुईटा फ्याक्टरले चाहिँ इम्प्याक्ट गर्छ, एउटा चाहिँ हाम्रो इन्डक्टिभ इफेक्ट, अर्को हाइपर कन्जुगेसन। ल अब यो कार्बोकेटाइन चाहिँ सक्यो। अब त्यसपछि अर्को नेक्स्ट हामीसँग आउँछ carboanion, next reactive intermediate carboanion. बुझेको छैन भने सोधिहाल्नुहोस् है।
बुझ्यो म्याम मजाले।
हस् ल अब अर्को सेकेन्ड रियाक्टिभ इन्टरमिडिएटमा कार्बोएनायन। अब यो नामबाटै के थाहा हुन्छ त? कार्बोकेटाइन, कार्बनमा पोजिटिभ चार्ज, अब यहाँ चाहिँ के त कार्बनमा नेगेटिभ चार्ज कन्टेनिङ स्पेसिसलाई के भनिन्छ? कार्बोएनायन। ल लेखौँ, the molecules in which a carbon atom bears negative charge is called carboanion. अब एउटा कुरा, जुन कार्बोकेटाइन फर्मेसन हुँदाखेरि चाहिँ हाम्रो जस्तो यहाँ चाहिँ कुनै पनि कार्बन छ, ल CH3 छ, CH3। अब यो अर्को यो जोडिनेवाला ग्रुप छ नि, हो त्यो चाहिँ मोर इलेक्ट्रोनेगेटिभ हुन्थ्यो होइन, मोर इलेक्ट्रोनेगेटिभ। जस्तो हेलोजेनको इक्जाम्पल दिएर लेखेर देखाएको थिएँ मैले। अब यो मोर इलेक्ट्रोनेगेटिभ भएपछि यो नेगेटिभ कार्बनमा आयो पोजिटिभ, अनि यहाँ चाहिँ कार्बोकेटाइन CH3 प्लसको जेनेरेट भएको थियो। तर कार्बोएनाइनको केसमा चाहिँ यो जुन अट्याच भएको ग्रुप छ नि त्यो चाहिँ के हुनुपर्छ? ओके, अब योसँग अट्याच भएको जुन कुनै ग्रुप छ त्यो चाहिँ के हुनुपर्छ? लेस इलेक्ट्रोनेगेटिभ हुनु पर्यो, के भन्दा कार्बन भन्दा, less electronegative than carbon atom, यो कन्डिसन चाहिँ। अब यसमा पनि के हुने हो, यो चाहिँ हेट्रोलाइटिक बोन्ड फिसन नै हुने हो दुवै केसमा, कार्बोकेटाइन जेनेरेट हुँदा पनि कार्बोएनाइन जेनेरेट हुँदाखेरि पनि हेट्रोलाइटिक बोन्ड फिसन। ल लेखौँ थोरै, During the heterolytic cleavage of bond, heterolytic cleavage भनेको ब्रेकडाउन भनेको क्लिभेज अफ बोन्ड फिसन भनेको cleavage of a bond where carbon retains both the shared pair of electron, both the Both the shared pair of electron, shared pair of electrons result into the formation of carboanion. अब यहाँनिर यो कार्बनले कार्बनको एउटा इलेक्ट्रोन अनि यो जुनसुकै ग्रुप लेस इलेक्ट्रोनेगेटिभ, कार्बन भन्दा लेस इलेक्ट्रोनेगेटिभ भनेपछि कुनै मेटल हुनु पर्यो कि चाहिँ हाइड्रोजन हुनु पर्यो। अब त्यसपछि यो सेयर गरेर बोन्ड बनाएको थियो। अब यहाँ चाहिँ अब यो के गर्छ, दुइटै इलेक्ट्रोन चाहिँ अब कार्बनले सिफ्ट गर्छ। त्यही भनेको share pair of electron result in the formation of carboanion, that is carbon atom having negative charge. Carbon atom having negative charge. अब CH H H अब नेगेटिभ है। अब यसले दुइटै इलेक्ट्रोन लिएर गएको हो नि, भनेपछि कार्बोकेटाइनमा चाहिँ छवटा मात्रै इलेक्ट्रोन थियो कार्बनको वरिपरि, मतलब सेक्सटेट स्टेट थियो। अब यो केसमा चाहिँ 1 2 यता 2 4 6 8 भनेपछि यसको के त अक्टेट कम्प्लिट भयो। उता चाहिँ अक्टेट इन्कम्प्लिट थियो। अब अक्टेट कम्प्लिट भएपछि कम्पाउन्ड स्टेबल हुन्छ र यसमा चाहिँ अब यसले चाहिँ लुइस बेसको काम गर्ने भयो। अब कुनै स्पेसिसलाई दिन पनि सक्ने भयो यसले। ल अब थोरै लेखौँ त ल। In these species carbon atom carrying negative charge has 8 electron, has 8 electron, 8 electrons in the valence shell, in the valence shell. अब यहाँ के भएको छ, छवटाले चाहिँ कोभ्यालेन्ट बोन्ड फर्मेसन गरेको छ हाइड्रोजनसँग सेयर गरेर है। Six form 3 covalent bond, 3 covalent bonds and अब त्यो दुईटा इलेक्ट्रोन छ नि त्यो चाहिँ अब एज ए लोन पेयर बस्ने भयो and 2 form lone pair of electron, lone pair of electrons. ल अब यसको चाहिँ अब स्ट्रक्चरमा जाऊँ हामी। अब यसलाई चाहिँ यसले चाहिँ it act as, it has हाम्रो चाहिँ कम्प्लिट अक्टेट भयो। Carboanion it acts as Lewis base, Lewis बेसको काम गर्छ। ल अब यसको चाहिँ स्ट्रक्चरमा जाऊँ है त। अब इलेक्ट्रोन रिच भएपछि लुइस बेस अनि न्युक्लियोफाइल पनि भन्न पाइयो, न्युक्लियोफाइल अब ठ्याक्कै कार्बोकेटाइनको उल्टो, अनि electron rich species, electron rich species. अब जो धनी छ त्यसैले डोनेट गर्छ इलेक्ट्रोन भनेपछि इलेक्ट्रोन डोनर। ल अब यसको स्ट्रक्चरमा हेरौँ। Structure of carboanion. अब यहाँ हेर्नुहोस्, कार्बन, हाइड्रोजन, हाइड्रोजन, हाइड्रोजन अनि यो नेगेटिभ। अब नेगेटिभ भएकोतिर चाहिँ दुईटा इलेक्ट्रोन छ भनेर थाहा पाउने। अब हामीसँग यो जुन कार्बन छ, अब हाइब्रिडाइजेसन निकाल्ने, पहिला त जियोमेट्री थाहा पाउनलाई, स्ट्रक्चर थाहा पाउन त्यो कम्पाउन्डको हाइब्रिडाइजेसन निकाल्नुपर्छ। हाइब्रिडाइजेसन निकाल्ने फर्मुला के हो? Number of sigma bond plus lone pair.
Plus lone pair. अब यो केसमा सिग्मा बोन्ड कति छ हेर्नुहोस् त, कार्बनको वरिपरि 3, लोन पेयर कति छ 1, टोटल नम्बर कति आयो 4। भनेपछि एसमा 1 नम्बर, पीमा कति एक एक गरेपछि कुन हाइब्रिडाइजेसन भयो त यहाँ? sp3 hybridization.
sp3।
अब सेम प्रोसेसबाट कार्बनको गरे जस्तै अब carbon atom in ground state, अब जेड इक्वल्स टु 6 है। पहिला इलेक्ट्रोनिक कन्फिगुरेसन लेखिदिनुहोस्, 1s2 2s2 2p2, हिजोको जस्तै गरेर। अब जब चाहिँ कार्बन एटम चाहिँ एक्साइटेड स्टेटमा जान्छ, एउटा इलेक्ट्रोन सिफ्ट हुन्छ, 1sमा दुईटा, 2sमा पनि दुईवटा र 2pमा तीनवटा अर्बाइटल, जसमा एक एकवटा इलेक्ट्रोन छ। ल अब अर्को नेक्स्टमा carbon atom in excited state. अब एक्साइटेड स्टेटमा यो एक्साइटेड भनेपछि स्टार लगाइन्छ है। ल अब यो फर्स्ट सेल भयो 1s, यो सेकेन्ड सेल। अब सेकेन्ड सेलमा दुईटा सब सेल छ, त्यो 2s र 2p। अब 2s को इलेक्ट्रोन जम्प हानेर यो भ्याकेन्ट पी अर्बाइटलमा जान्छ, भनेपछि 1s2, 2sमा एउटा, 2pमा कति 3 हुने भयो। ल 1sमा दुईटा, 2sमा एक र 2pमा 3, एक एकवटा है। अब सधैँ हामीले चाहिँ अब हिजो चाहिँ हामीले सी प्लस मतलब कार्बोकेटाइनको केसमा एउटा इलेक्ट्रोन लुज गरेको थियो होइन। लुज गर्दाखेरि चाहिँ सधैँ लास्ट सेलबाट चाहिँ लुज गर्छ भन्ने थाहा छ हाम्रो। यो फर्स्ट सेल भयो, अर्को सेकेन्ड सेल, यो न्युक्लियस छ, अब यहाँ दुईटा इलेक्ट्रोन, त्यसपछि लुज हुँदाखेरि सधैँ अब यहाँ भर्ने कतिवटा म्याक्सिमम भर्न मिल्छ, 1 2 3 4 5 6 7 8वटा इलेक्ट्रोन भर्न मिल्छ। इलेक्ट्रोन लुज गर्दाखेरि चाहिँ यहाँबाट लुज गर्ने हो नि त, आउटरबाट लुज गर्ने हो। अनि बल्ल भित्रतिर अब कतै सकिएन भने आउटरको सबै सकियो भने इलेक्ट्रोन लुज गरेर बल्ल अर्को नेक्स्ट सेलमा आउने हो। तर हाम्रो इलेक्ट्रोन भर्दाखेरि चाहिँ के हुन्छ, सधैँ लो एनर्जीमा भर्ने, मतलब 1sमा भर्ने अनि बल्ल 2s अनि 2p गर्ने हो नि त। अब यो केसमा कार्बनमा के छ, नेगेटिभ चार्ज, भनेपछि एउटा इलेक्ट्रोन गेन गरेन यसले। ल अब कार्बन एटम इन, अब फर कार्बो एनायन भनेर लेख्नुहोस्, फर कार्बो एनायन। अब यदि कार्बनमा नेगेटिभ चार्ज भएको बेलामा चाहिँ अब 1s2, अब इलेक्ट्रोन अब सधैँ एउटा अर्बाइटलमा दुईटा इलेक्ट्रोन भर्न मिल्छ, भनेपछि 2sमा कति छ, अब यहाँ भर्नु पर्यो, अलरेडी एउटा थियो एउटा थप्यो नि त, एड भयो भनेपछि 2s2 अनि 2p3। ल 1sमा दुईटा, 2sमा दुईटा अनि 2p3। अब हाम्रो फर्मुलाबाट के आएको छ, फर्मुलाबाट sp3 hybridization आएको छ, भनेपछि अब अर्बाइटल कम्बाइन गर्दाखेरि अब एस र पी को चाहिँ एनर्जी फरक छ, फरक भएपछि अर्बाइटलको एनर्जी फरक भएपछि मिसाउने, मिसाएपछि नयाँ हाइब्रिड अर्बाइटल बन्छ। अब यहाँ चाहिँ हाम्रो फर्मुलाबाट sp3 आएको भएर हामीले यो चारवटैलाई कम्बाइन गरेर नयाँ हाइब्रिड अर्बाइटल निकाल्नु पर्यो। 1 2 3 4 sp3 hybridization. ल अब हेर्नुहोस् यो फर्स्टवाला अर्बाइटलमा कतिवटा, दुईटा इलेक्ट्रोन, 1 1 1 छ है। अब इच अर्बाइटलको नाम के हो त, sp3 hybrid orbital. Okay, यो पनि sp3, यो नि sp3, यो पनि sp3। ल यसरी भयो। अब त्यसपछि अब स्ट्रक्चर बनाऊँ। अब स्ट्रक्चर बनाउँदाखेरि हामीसँग कार्बन छ अनि कार्बनसँग अब sp3 hybrid orbital, एउटा sp3 hybrid orbital. अब त्योसँग त हाइड्रोजन छ नि तिनवटा, हाइड्रोजनको त 1s भइहाल्यो है। अब त्यो म लेखिराख्दिनँ है, यो जानेकै छ। हाइड्रोजनको केसमा 1s1, अब यहाँ त हाइड्रोजन कतिवटा छ, तिनवटा छ, 1s1, अर्को हाइड्रोजनको पनि 1s1। अब यसको त के हुन्छ, यसको त सेप हुन्छ spherical shape, spherical shape, spherical भनेपछि यो कार्बनको एउटा sp3 hybrid orbital containing हाम्रो के छ, यो चाहिँ अनपेयर्ड इलेक्ट्रोन छ है एउटामा चाहिँ, सरी तिनवटामा चाहिँ, भनेपछि यहाँ हाइड्रोजनसँग कम्बाइन एउटा, अब हाइड्रोजनले एउटा इलेक्ट्रोन लिएर आयो अनि कार्बनको sp3 hybrid अर्बाइटलमा एउटा, यसरी बोन्डिङ, फेरि अर्को कार्बनको sp3 अनि फेरि अर्को हाइड्रोजन। ल अब यहाँ पनि दुईवटा इलेक्ट्रोन छ, यो हाइड्रोजनको एउटा, sp3 को एउटा, त्यसपछि अर्को नेक्स्टमा, ओके नेक्स्टमा हाइड्रोजनको एउटा, कार्बनको एउटा, र अब यहाँ चाहिँ नेगेटिभ चार्ज यस्तो हुने भयो, एउटा स्ट्रक्चर यस्तो भयो। अब यहाँ के के को बिचमा बोन्डिङ बन्यो त, एउटा sp3 S, कुन बोन्ड, सिग्मा बोन्ड, यहाँ S sp3 overlap भएर बोन्ड फर्मेसन भएको छ, सिग्मा बोन्ड, फेरि यहाँ पनि sp3 S sigma bond. अब यो नेगेटिभ भएकोतिर त दुईटा इलेक्ट्रोन छ नि, त्यो दुईटा इलेक्ट्रोन चाहिँ यो sp3 hybrid अर्बाइटलकै यो लोन पेयर अफ इलेक्ट्रोन हो क्या, यो नन बोन्डेड जुन बोन्ड बनाउन युज भएको छैन। अब यसलाई चाहिँ यो चाहिँ ठ्याक्कै हाम्रो चाहिँ के जस्तो देखिन्छ भन्दा कार्बोइनाइनको स्ट्रक्चर चाहिँ लाइक अमोनिया। अब अमोनियासँग पनि के हुन्छ, अमोनियाको ब्यालेन्स सेलमा कतिवटा इलेक्ट्रोन, पाँचवटा इलेक्ट्रोन, तिनवटा चाहिँ केसँग बोन्ड बनाउन युज भएको छ, हाइड्रोजनसँग, अनि बाँकी बस्छ नि यहाँ दुईटा हो, त्यो चाहिँ एज ए लोन पेयर। अब कार्बोइनाइनको केसमा पनि त्यस्तै छ, भनेपछि यो अमोनियाको स्ट्रक्चर जस्तो छ कार्बोइनाइनको स्ट्रक्चर पनि त्यस्तै हुन्छ भनेर भन्छ है। ल अब यसलाई अझै राम्ररी बनाउने हो भने हामीसँग कार्बन, अब यो तिनवटा हाइड्रोजन यसरी बनाउनु सिग्मा बोन्ड भएको, र माथिपट्टि यो sp3 hybrid अर्बाइटलमा दुईवटा नचलाएको लोन पेयर अफ इलेक्ट्रोन छ। ल फिगरमा यहाँ चाहिँ यो स्ट्रक्चर अफ दुवै स्ट्रक्चर हो है, structure of carbanion sp3 hybridization. अब sp3 hybridization भएपछि हाम्रो जियोमेट्री कस्तो हुनुपर्ने, जियोमेट्री हुनुपर्ने जस्तो sp छ भने लिनियर हुन्छ, लिनियर बोन्ड एङ्गल कति 180, sp2 भयो भने हिजो के थियो trigonal planar, trigonal planar bond angle कति हुन्छ 120। sp3 hybridization भयो भने स्ट्रक्चर हुन्छ टेट्राहेड्रल, जियोमेट्री हुन्छ टेट्राहेड्रल जियोमेट्री र बोन्ड एङ्गल हुन्छ हाम्रो 109 डिग्री 28 मिनट्स। भनेपछि यो केसमा के आयो, sp3 hybridization आयो, जियोमेट्री के हुनुपर्ने, टेट्राहेड्रल जियोमेट्री हुनुपर्ने है। अब तर यहाँ चाहिँ अब के भयो भन्दा अब अर्को कुरा यो 11 तिर पढेको थियो, bond pair repulsion is less than bond pair lone pair अनि अर्को चाहिँ लोन पेयर लोन पेयर। अब सबसे धेरै रिपल्सन चाहिँ कसको हुन्छ, लोन पेयर लोन पेयरको, यो रिपल्सन धेरै हुने भयो। अब रिपल्सन धेरै हुने बित्तिकै जहाँ रिपल्सन हाई हुन्छ नि त्यहाँ कम्पाउन्डको एनर्जी पनि हाई हुन्छ, एनर्जी अल्सो हाई। यदि त्यहाँ चाहिँ कुनै पनि कम्पाउन्डमा जहाँ पनि लाग्ने हो, यो चाहिँ रिपल्सन लाग्यो, रिपल्सन फोर्स लागेको छ भने एनर्जी हाई हुन्छ, अनि अट्र्याक्टिभ फोर्स छ भने एनर्जी लो हुन्छ। अब एनर्जी लो भएपछि कम्पाउन्ड स्टेबल, एनर्जी हाई भएपछि कम्पाउन्ड अनस्टेबल है। अब यहाँ चाहिँ sp3 hybridization geometry कस्तो हुनुपर्थ्यो, sp3 hybridization आएपछि टेट्राहेड्रल, तर यहाँ चाहिँ के आउँछ त लोन पेयर र यो बोन्ड पेयरको रिपल्सन। यो कारणले गर्दाखेरि बोन्ड एङ्गल हाम्रो चाहिँ नर्मल यदि sp3 हुन्थ्यो र बोन्ड पेयर मात्रै हुन्थ्यो भने लाइक हाम्रो चाहिँ यो उसमा मिथेनको केसमा CH4 मिथेनको केसमा हेर्नुहोस्, अब मिथेनको केसमा नम्बर अफ सिग्मा बोन्ड कति छ, चारवटा छ भनेपछि हाम्रो त्यही sp3 आउँछ, sigma bond 4 lone pair छैन, sp3 आउँछ भनेपछि जियोमेट्री टेट्राहेड्रल। अब यो पुरै कार्बन हाइड्रोजनको यो वाला जुन बोन्ड छ यो चाहिँ 109 डिग्री 28 मिनट्स, अनि टेट्राहेड्रल जियोमेट्री भनेको यस्तो हो, कार्बन हाइड्रोजन अनि यस्तो टाइपको, यहाँ हाइड्रोजन फेरि यता हाइड्रोजन, र यो हाइड्रोजन, यस्तो खालको जियोमेट्री हुन्छ है, टेट्राहेड्रल जियोमेट्री। अब यहाँ चाहिँ बोन्ड एङ्गल हुन्छ ठ्याक्कै एक्ज्याक्ट 109 degree 28 minutes। तर यो केसमा चाहिँ बोन्ड पेयर र के छ, लोन पेयर पनि छ नि, भनेपछि रिपल्सन हुने भयो। रिपल्सन भएपछि यो बोन्ड एङ्गल चाहिँ कम हुन्छ क्या। जस्तो अब न फिजिकल भएको भए राम्ररी बुझाइदिन्थेँ। यो जस्तो हात चाहिँ जोड्ने है, हात जोड्दाखेरि यो माथिपट्टिको यो फिङ्गरहरू छ नि, त्यहाँनिर चाहिँ लोन पेयर छ भनेर मान्नुहोस्। त्यसपछि तलपट्टि हेर्नुहोस् त, यो नाडीतिर हो, त्यहाँनिर ठ्याक्क अलिकति खुलेको छ होइन। अब जब रिपल्सन हुन्छ नि, रिपल्सन भनेपछि यो हातको औँलाहरू माथितिर अझै यसलाई चाहिँ फिटाउँदै जानुहोस्। फिटाउँदै गएपछि तलपट्टिको के हुन्छ, यो नाडीको यो जुन दुईटा छ त्यो चाहिँ घट्दै घट्दै जान्छ नि, जब माथि चाहिँ यस्तै फिङ्गरहरू चाहिँ अलिकति ओपन गरेपछि हो, त्यस्तै गरी यो पामहरू ओपन गरेपछि है, फिङ्गरभन्दा पनि हो, त्यो गर्दाखेरि चाहिँ यसको बोन्ड एङ्गल, अब बोन्ड एङ्गल चाहिँ घट्ने भयो कि bond pair repulsion, bond pair र लोन पेयरको रिपल्सनको कारणले गर्दा यसको बोन्ड एङ्गल चाहिँ 109 degree 28 minutes नभएर यसको बोन्ड एङ्गल हुन्छ 95 to 100 डिग्रीको रेन्जमा हुन्छ। त्यही भएर यसलाई चाहिँ हामीले के भन्न पाइन्छ, अब यसमा डिस्टर्टेड टेट्राहेड्रल जियोमेट्री एक्ज्याक्ट नभएर अलिकति चाहिँ त्यहाँ चाहिँ बोन्ड एङ्गल घटेको कारणले गर्दाखेरि डिस्टर्टेड टेट्राहेड्रल जियोमेट्री भनेर भन्छ। डिस्टर्टेड टेट्राहेड्रल जियोमेट्री हामीले त्यही भएर अमोनियाको केसमा पनि त्यही भनेर पढ्थ्यौँ है, डिस्टर्टेड टेट्राहेड्रल जियोमेट्री। अनि सेप चाहिँ कस्तो देखिन्छ अरे भन्दा यो माथिको लोन पेयरलाई इग्नोर गरिदिने अनि तलपट्टिको यो तिनवटा हाइड्रोजन मात्रै छ भनेर मानेपछि यो चाहिँ जस्ट लाइक पिरामिड जस्तो सेप हुन्छ अरे। त्यही भएर यसलाई चाहिँ पिरामिडल सेप पनि भनेर भनिन्छ, पिरामिडल सेप, अमोनियाको पनि कार्बोएनायनको पनि पिरामिडल सेप। ल बुझ्नुभयो त?
Yes ma'am.
ल अब त्यसपछि यो स्ट्रक्चर अफ कार्बोएनायन भन्यो भने यही भन्ने। ल अब हामी जाऊँ classification of carboanion. Classification of carboanion. ल अब यसमा पनि अब जस्तो हामीसँग यो छ भने CH H H H, अब यो मोर इलेक्ट्रोनेगेटिभ, यो बोन्ड ब्रेक भयो है, यसको बिचमा बोन्ड ब्रेक भयो, तर हाइड्रोजनले केही पनि लिएन, यो जुन बोन्ड थियो त्यो कार्बनले राख्यो भनेपछि हामीसँग यो मिथाइल कार्बोएनायन फर्मेसन भयो एउटा CH minus methyl carboanion. Definition हिजोको जस्तै गरेर लेख्नुहोस् है। अब त्यस्तै गरी अर्को छ H3C C H H, हाम्रो यो इथेन भयो। अब इथेनबाट पनि यहाँ चाहिँ हेट्रोलाइटिक बोन्ड फिसन गरिदिनुहोस्। हेट्रोलाइटिक बोन्ड फिसन माथि पनि त्यही हो, हेट्रोलाइटिक बोन्ड फिसन। ल अब यो भएपछि H3C, okay H3C C hydrogen hydrogen negative, यसलाई ethyl carboanion. H3C C CH3 hydrogen hydrogen, यो बोन्ड ब्रेक, त्यसपछि के फर्म हुन्छ आइसोप्रोपाइल कार्बोएनायन अथवा 2 degree carboanion, CH3 hydrogen negative, isopropyl carboanion, H3C C CH3 CH3 hydrogen, यो brake negative, tertiary butyl carboanion.
ल, यो चाहिँ क्लासिफिकेसन भयो। अब यसको स्टेबिलिटीमा चाहिँ ठ्याक्कै कार्बोकेटाइनको अर्को हुन्छ है, अपोजिट हुन्छ। The stability of